हेलो हेलो, रोक्नुहोस् त, आज मैले नयाँ कुरा देखाउँदैछु। पुरा भिडियो हेर्नको लागि युट्युबमा टक्क टक्क सब्सक्राइब गर्दै हेर्दै गर्नुहोस् है। आज फरक खाले फाइनल इक्जाममा D2A आएको क्वेसन फेरि आउन सक्छ है, याद गर्नु होला। फाइनल इक्जाममै फस्ने खालवाला क्वेसन हो। ल हेर्नुहोस्, अब यहाँ यस्तो खाले लिटर, मिलिलिटर, सेन्टिमिटर, मिटरवाला है, मिटर अथवा चाहिँ सेन्टिमिटर वा किलोमिटर सबैमा सिनो कोरियन नम्बर परेको हुन्छ है, याद गर्नु होला, सबैमा सिनो कोरियन नम्बर परेको हुन्छ। अब यहाँ हेर्नु, अब तपाईँले पत्ता लगाउने हो ठाउँ क्रिमल पोको आलमाजुन गसुल कोर्सिप्सी हो। यहाँ चाहिँ हेर्नुहोस् त 680 एमएल भनेर देखाएको छ है। अब यसमा सही उत्तर कुन हो तपाईँले पत्ता लगाउने, भविष्य हजुरहरूकै हातमा, म चाहिँ देखाउने मात्रै हो। ल युकपेक फाल्सिप लिथ, युकपेक फाल्सिप मिथ, युकपेक फाल्सिप सेन्टिमिटर, युकपेक फाल्सिप मिलिमिटर, मिलिलिटर। ल पत्ता लगाउनुहोस् त कुन हुन्छ यो? इम्निदा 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 कुन होला सही उत्तर भन्नुहोस् त। ल टक्क टक्क पत्ता लगाउनु पऱ्यो है त। ल 680 छ नि, 680 एमएल भनेपछि अब यो चाहिँ कहाँ छ सही उत्तर भनेको चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। अब 680 त 680 सबैमा छ, तर लित हो कि मित हो कि सेन्टिमिटर हो कि मिलिलिटर हो त भन्दा यो एमएल भनेको मिलिलिटर हो। सही उत्तर कुन भयो त? चौका, यही हो मौका। 4 नम्बर हो है फेरि। अब यसलाई हेर्नुहोस्, यो पनि फाइनल इक्जाममा आएर हैरान पारिसक्यो। यो आएको आई आएको आई आएको आई। ल अब यसलाई पत्ता लगाउनु पऱ्यो है त। अब यहाँ पनि थाउङ किरिमल पोको आलमाजुन गसुल खोर सिप्सियो एउटै छ। यहाँ के ल्याएको छ? 11 टन भनेर ल्याएको छ है। टन आओस् कि मिलिलिटर आओस् कि लिटर आओस् कि सबैमा सिनो कोरियन नम्बर परेको हुन्छ है, याद गर्नु। पत्ता लगाउनुहोस्। अब सिपिल थोन, टनलाई थोन भन्छ है, सिपिल लिथ, सिपिल किलोग्राम, सिपिल किलोमिटर भनेपछि सही उत्तर कुन भयो पत्ता लगाउनुहोस् त। ल सही उत्तर कुन भयो? सही उत्तर। ल अब के हुन्छ भन्दाखेरि टनलाई याद गर्नु है, टनलाई थोन भन्छ, टनलाई थोन भन्छ, टन भनेको थोन भन्छ, टोन थोन, टोन थोन, टलाई थ भने हो है। यहाँ पत्ता लगाउनु पऱ्यो, यो 11 लेखाएको छ नि त, 11मा यो सामान्य जस्तो लाग्छ, लामा लामा क्वेसनहरू जानिन्छ, यस्ता सामान्य कुराहरू जानिँदैन, त्यसो भए यसलाई याद गर्नु पऱ्यो। अब सिपिल थोन भयो, 11 टन भनेपछि यो भयो सिनो कोरियन नम्बर प्रयोग गरिन्छ र टनलाई थन भन्छ। एक टन भनेको कति हो थाहा छ तपाईँलाई? एक टन भनेको 1000 किलोग्राम हो। जस्तो 100 केजीको एक क्विन्टल हुन्छ भनेदेखि 1000 केजीको चाहिँ एक टन हुन्छ। तर यो त 11वटा हजार भयो, 11,000, 11,000 टन भयो नि त, लामो छ नि त गाडी, त्यही भएर त्यसो भए 1000 केजीको एक टन हुन्छ, तर त्यहाँ चाहिँ के हो 11 भयो, 11 टन अरे, 11 टन भनेपछि सही उत्तर कुन भयो भन्दा 1 नम्बर भयो। अर्कोमा लाग्नु, कुटुङ टुङ कुटुङ टुङ कुटुङ। ल हेर्नुहोस् त, अब थाउम किरिमुल फोको आलमाजुन गसुल खोर्सी सबै फाइनल इक्जाममा आउने क्वेसन हुनु है। यहाँ 18 लेखाएको छ अनि एलटिआर लेखाएको छ। एलटिआर भनेको लिथा भनेको लिटर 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 सम्झनुहुन्छ नि। अब यो पत्ता लगाउनु पऱ्यो, यल यदल लिथ, सिफाल लिथ, अनि त्यसपछि सिफाल मिथ, सिफाल मिलिलिथ। ल पत्ता लगाउनुहोस् त के हो लिथ भनेको छ है। अब के हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यल यदल लिथ सिफाल लिथ, लिटरमा पनि सिनो कोरियन नम्बर परेको हुन्छ है, याद गर्नु होला। यल यदल भनेको नि 18 हो अनि सिफाल भनेको 18 हो, तर चाहिँ के भयो त भन्दा लिटरहरूमा, केजीहरूमा, ग्राममा सबैमा के हुन्छ सिनो कोरियन नम्बर परेको हुन्छ। त्यसको हुँदा यसको सही उत्तर कुन भयो त? सिफाल लिथ, सही उत्तर 2 नम्बर। मजा आइरहेछ है। अर्कोमा जाउँ, यो आयो यस्तो खाले, पत्ता लगाउनुहोस् त। ल ल लेन्थ भनेको छ लम्बाइ 350 एमएम भनेको छ। 350 एमएम भनेको के त बुझ्नु पऱ्यो, 350 मिलिमिटर भनेको बुझ्नुभयो? ए यस्तो त्यहाँ छ। अब यहाँ अब साम्पेक ओसिप मिलिलिथ अनि साम्पेक ओसिप मिथ अनि साम्पेक ओसिप लिथ, साम्पेक ओसिप मिलिमिटर कुन होला यो? यहाँ साम्पेक ओसिप मिलिलिथ भनेको छ, यहाँ साम्पेक ओसिप मिलिमिथ भनेको छ।
यो के हो? एमएम भनेको के हो? मिलिलिटर भन्नलाई एमएल लेख्छ अनि मिलिमिटर भन्नलाई एमएम लेख्छ है, याद गर्नु होला। यो चाहिँ मिलिलिटर, यो चाहिँ मिलिमिटर। यो के हो त? 350, 350 त यहाँ पनि 350 त यहाँ पनि 350 त, तर यहाँ मिलिलिटर भनेको छ, यहाँ चाहिँ यो के हो त? एमएम हो नि त, यहाँ चाहिँ मिलिमिटर भनेको छ। भनेपछि सही उत्तर कुन भयो त? चौका ए एमएम भन्छ है, याद गर्नु होला। साम्पेक ओसिप अनि मिलिमिटर भयो नि। अब अर्कोमा जाउँ। ल हेर्नुहोस्, यो पनि नयाँ नयाँ क्वेसन राखिरहेको छु। अब यहाँ के ल्याएछ? 60 सिएम भनेको छ। सिएम भनेको सेन्टिमिटर भनेको है, सेन्टिमिटरलाई सेन्टिमिटर भन्छ। अब यो पत्ता लगाउनुहोस्, तपाईँहरूले पत्ता लगाउनुहोस् त, कमेन्ट गरिहाल्नुहोस्, कमेन्ट ठोकिहाल्नुहोस् त। ल, युक्सिप मिलिमिटर हो, युक्सिप मिलिमिटर, युक्सिप इन्ची, इन्ची भनेको इन्ची है, अनि युक्सिप सेन्टिमिटर अनि युक्सिप मिटर के होला यो पत्ता लगाउनुहोस्। अब युक्सिप छ, सिएम भनेको सेन्टिमिटर हो, सेन्टिमिटर हुन्छ है, सेन्टिमिटर, सेन्टिमिटर भनेपछि कुन भयो? 60 सेन्टिमिटर कहाँ छ? युक्सिप सेन्टिमिटर, युक्सिप सेन्टिमिटर भनेपछि सही उत्तर कुन भयो त? होइन त। अब युक्सिप मिलिमिटर भएन, एमएल हुनु पर्यो। यो ओ युक्सिप इन्ची हुँदै भएन, अनि युक्सिप सेन्टिमिटर र युक्सिप मिटर, मिटर त हुँदै भएन, मिटरलाई एम मात्र लेख्छ है। त्यसो हुँदा सही उत्तर कुन भयो त? सही उत्तर तिर्की 3 नम्बर भयो है, सही उत्तर पत्ता लगाउनु भयो। अब यसरी हामीले के पत्ता लगाउनु पर्यो भन्दा मिटरमा, सेन्टिमिटरमा, इन्ची, टन कुनै न कुनै इक्जाममा कन्फर्म सोध्छ, कन्फर्मै भयो यसलाई, यो कन्फर्मै भयो। यस्तो खाले क्वेसन सोध्छ, चित्रमै सोध्छ, 1-2 नम्बरमै सोध्छ। यसले गएको वर्ष तहल्कै मचाएको, बजार खाएकै हो यसले, फेरि खान सक्छ बजार। त्यो हुँदा यो चाहिँ राम्रोसँग पुरा भिडियो युट्युबमा गएर हेर्ने, दायाँ बायाँ नगर्ने। अब भोलि पर्सि मात्रै फर्म भर्ने, 2 दिन समय छ, कोही बाँकी हुनुहुन्छ भने फर्म भर्न पनि यता केही टाइममा सम्झने। नयाँ क्लासहरू पनि भइरहेछ, 6:30 बजे बिहान, 7:30 बजे एडभान्स क्लासहरू बिहानदेखि साँझसम्म तपाईँलाई कुन समय चाहियो सब राखिरहेको छु। हाम्रो भिडियो टाढा टाढाबाट हुने भिडियोमै हेर्ने, चित्त बुझाउने। म आज यति गरेँ, 감사합니다।